नमस्कार। बिहानदेखि मलाई म्याडमले पोषणविद पोषणविद भनेर भन्नुभयो। वास्तवमा म पोषणविद चाहिँ होइन है, र मैले भन्ने कुरा कुनै नयाँ कुरा छैन जुन चाहिँ तपाईहरुलाई थाहा नभएको होस्। दाल भात तरकारी अचार दुध दही मोही खिचडी चिउरा बदाम आलु खानुपर्छ भन्ने कुरा कसैलाई थाहा नभएको छ र? थाहा छैन, सबैलाई थाहा छ नि। झन् तपाईँहरू त अझ मभन्दा स्मार्ट हुनुहुन्छ, किनभने मेरो मोबाइल चाहिँ डम मोबाइल, लाटो मोबाइल छ। तपाईँहरूसँग त सबै एप स्याप खोल्ने अनेक थरीको स्मार्ट मोबाइल छ। भनेपछि तपाईँहरू स्मार्ट कि म स्मार्ट, ल भन्नुहोस् त? तपाईँहरू नै स्मार्ट हुनुभयो होइन? र मैले भन्ने कुरा के हो भने यो 40 वर्ष भयो म डाक्टर भएर काम गरेको। तपाईँहरू त मभन्दा धेरै सानो उमेरमा हुनुहुन्छ। 43-44 सालमा कमल बजारमा भक्तपुरमा बिहान 6 बजेदेखि 8 बजेसम्म म आउँथेँ र त्यहाँ एउटा क्लिनिक थियो। त्यो क्लिनिकमा मलाई एउटा सबभन्दा अफसोस लागेको कुरा, मैले त्यो बेलामा नेवारी भाषा सिकिनँ। पर्वते भ्यामसु भन्ने एउटा सिक्थेँ, अनि भ्यामसु भ्यामसु मात्रै त्यति मात्रै सिकेँ। सायद अरू कुरा सिकेको भए म अहिले त मेरो मस्तिष्क अझ ताजा हुन्थ्यो, मस्तिष्कको कोषहरू अझ राम्रोसँग काम गर्थ्यो होला। किनभने विज्ञानले अहिले के भनेको छ भने जति नयाँ भाषा सिक्यो, जति किसिमका नयाँ नयाँ गीत सङ्गीत नृत्यहरू गर्यो, त्यति मस्तिष्क चाहिँ एकदम मस्तिष्कका कोषहरू चाहिँ सुरक्षित रहन्छन् भन्ने यो चाहिँ विज्ञानले भनेको छ। र आज बिहानदेखि तपाईँहरू जो आफ्नो बालबालिकाको भविष्यलाई लिएर यहाँ अस्पतालमा के अरे यो स्कुलमा आउनुभएको छ, बालबालिकाको भविष्यलाई कसरी गर्ने भन्ने स्कुलको शिक्षकहरूसँग छलफल गर्नुहुन्छ। मलाई के लाग्छ भने तपाईँहरू सबैजनाले आफ्नो बालबालिकाहरूलाई भविष्यमा कोही डाक्टर बनुन्, कोही इन्जिनियर बनुन्, कोही वकिल बनुन्, कोही बिजनेसम्यान बनुन्, कोही किसान बनुन्, राम्रो किसान बनुन्, कोही शिक्षक बनुन् भन्ने किसिमको सबैजनाले चाहनुहुन्छ। तर त्यो तपाईँको चाहनालाई यो स्कुलले को शिक्षकहरूले एकदमै धेरै मलजल गरेर बनाउन कोसिस गरिराख्नु भएको छ। तर तपाईँहरूको यसमा धेरै ठुलो भूमिका छ। अघि हेर्दाखेरि म्याडमले केही प्रश्नहरू सोध्नुभयो, बच्चाहरूलाई कसले चाहिँ कथा पढाउनुहुन्छ भन्दाखेरि धेरैजनाले हात उठाउनुभयो, कसले खेलाउनुहुन्छ भन्दाखेरि धेरैजनाले हात उठाउनुभयो। एकदम खुसी लाग्यो मलाई। यो कुरामा आमा बाबु अभिभावक भनेपछि आमा बुवा मात्रै हुनुपर्छ भन्ने छैन। अहिले कतिपय अवस्थामा जोइन्ट फ्यामिलीमा हजुरआमा हजुरबा काका काकी सबैजना चाहिँ परिवारको सदस्यहरू हुन्, अभिभावकहरू हुन्। र म अहिले सम्झिन्छु, म आजभन्दा 50, 55, 60 वर्ष अगाडि म पनि जोइन्ट फ्यामिलीमा हुर्केँ। त्यहाँ चाहिँ 40 जना थियौँ हामीहरू। एउटा ठुलो पुरानो घर थियो। आमाले गाली गर्यो भने बजै कहाँ जाने, बजैले गाली गर्यो भने अर्को ठुली आमा कहाँ जाने, यस्तो किसिमले हुर्केको हुनाले मलाई के लाग्छ भने त्यो सामाजिकरणले मलाई पछि भविष्यमा संसारका विभिन्न ठाउँहरूमा जाँदाखेरि पनि एकदमै धेरै मद्दत गर्यो। मान्छेहरूसँग, नयाँ नयाँ मान्छेहरूसँग भेट्दाखेरि यताउति सङ्कोच लागेन। र तपाईँहरू जसले चाहिँ अब अहिले त कतिपय अवस्थामा सबै त्यस्तो 40 जना परिवारसँग बस्न सकोस् भनेर त भन्न सकिँदैन, तर तपाईँहरूका बच्चा नानीहरू चाहिँ आफ्नो काका काकी बाजे बजै, बाजे बजैका काका बाजे हजुर बाजे सबैजनासँग जति उहाँहरू घुलमिल हुनुहुन्छ त्यति उहाँलाई सामाजिकरणमा चाहिँ एकदमै ठुलो मद्दत मिल्छ। र अहिलेको यो सिकेको कुराले भविष्यमा चाहिँ एकदमै धेरै, किनभने अब अहिलेको बच्चाहरू पढ्छन् वर्छन्, कोही बाहिर काम गर्न जालान्, कोही नेपाल बाहिर जालान्, कोही नेपालकै विभिन्न ठाउँहरूमा काम गर्न जालान्। त्यो बेलामा यदि बचपनदेखि नै नयाँ मान्छेहरूसँग कसरी सङ्गत गर्ने, नयाँ मान्छेहरूसँग कसरी बोल्ने, नयाँ मान्छेहरूसँग कसरी घुलमिल हिँड्ने भन्ने कुरा सिकिएन भने एकदमै समस्या पर्छ। र यो कुरा मलाई के लाग्यो भने अहिले सरहरूले म्याडमहरूले जुन कुरा जस्तो प्रकारले तपाईँहरूलाई भनिराख्नु भएको छ त्यसले तपाईँको बच्चा बच्चीहरू चाहिँ साह्रै घुलमिल हुन सक्ने सम्भावना भएको चाहिँ मैले देखेको छु। अब आयो कुरा, सबभन्दा आयो महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो बच्चा बच्चीहरूको मस्तिष्क कस्तो छ त? म्याडम यो बन्द गरिदिनुहोस् न। बच्चा बच्चीहरूको मस्तिष्क कस्तो छ त भनेर कुराकानी गर्दाखेरि बच्चा बच्ची सबैजना बच्चा बच्चीहरूको मस्तिष्क हरेक आफआफ्नो तरिकाको हुन्छ। कसैलाई नृत्यमा इन्ट्रेस्ट हुन्छ, कसैलाई म्याथमा इन्ट्रेस्ट हुन्छ, कसैलाई जोग्राफीमा इन्ट्रेस्ट हुन्छ। त्यो सबै जुन इन्ट्रेस्ट भए पनि मिनिमम 10 कक्षासम्म, अब अहिले चाहिँ स्कुल नेपालको सरकारको नियमअनुसार 12 कक्षासम्मको त मिनिमम सबैजनाले पढ्नु पर्यो। र त्यो पढ्दाखेरि कोही प्रथम आउँछ, कोही दोस्रो आउँछ, कोही चाहिँ एकदम जस्ट पास हुन्छ, केही पनि फरक पर्दैन। मान्छे स्वस्थ हुनु पर्यो, मानसिक र शारीरिक रूपमा स्वस्थ हुनु पर्यो र जस्तो किसिमको सामाजिक विभिन्न किसिमका सामाजिक समस्याहरू आउँदाखेरि पनि मैले चाहिँ यसलाई यो समस्या समाधान गर्न सक्छु भन्ने विचार हुनु पर्यो। भयो भने त्यो मान्छे सफल हुन्छ। तपाईँ अहिले पो यहाँ स्कुलहरू यस्ता यस्ता स्कुलहरू बने, हामी पढ्ने स्कुलमा त, म पढ्ने स्कुलमा त पहिला आजभन्दा 60 वर्ष अगाडि पानी परेपछि छुट्टी हुन्थ्यो। पानी पर्यो अब त ल छुट्टी, अब किनभने छानाबाट पानी चुहिया छ हैन। स्कुलमा यस्तो किसिमको नृत्य सङ्गीत यताउति भन्ने कुरा त हुँदै हुँदैन थियो, किनभने नृत्य गर्नु सङ्गीत गर्नु भनेको त ए यो काम नलाग्ने मान्छेहरूले मात्रै गर्छन् भन्ने किसिमको थियो। समाज परिवर्तन भयो, अहिले नृत्य सङ्गीत कविता साहित्य यसले गर्दाखेरि मान्छेको मस्तिष्कमा, बालबालिकाको मस्तिष्कमा चाहिँ नयाँ नयाँ कुराहरू छ। र तपाईँहरूलाई एउटा कुरा भनिहाल्छु, म हाम्रो पालामा त किताबहरू पनि थिएन, धेरैजनाले मैले यो रहस्य भनेको छैन। म त अर्काको घरमा गएर किताब चोरेर ल्याउँथेँ, किनभने किन्न सकिँदैन थियो होइन। अर्काको घरमा गएर बिस्तारै कसैले नदेख्ने गरी चोरेर ल्याए किताब पढ्यो, तर इमान्दार चोर थिएँ, फेरि लगेर राखिदिन्थेँ होइन। एसएलसी जाँच दिइसकेपछि भारतीय लाइब्रेरी भन्ने छ न्यु रोडको, त्यहाँ पनि एकचोटिमा एउटा मात्रै किताब दिन्थ्यो। अनि म जान्थेँ कुनामा गएर चारवटा किताब स्कर्टमा यसो लुकाएर सास नफेरेर बाहिर निस्किन्थेँ, अनि पढ्थेँ, अनि एक हप्तापछि लगेर राखिदिन्थेँ होइन। त्यसै कारणले त्यो किताब पढ्ने हुटुटीले मलाई त्यो मेरो सानैदेखि मेरो बुवाले मलाई सिकाउनु भएको हुनाले त्यसले चाहिँ मेरो जिन्दगीमा, मेरो प्रोफेसनल लाइफमा एकदमै धेरै महत्त्व खेलेको छ। र त्यही प्रोफेसनल लाइफमा जब डाक्टर भएर आइसकेँ, अनि त्यसपछि सङ्गीत साहित्यले पनि धेरै ठुलो भूमिका खेलेको छ। त्यसैले जब तपाईँको बच्चाहरू गीत गाउँछन्, सङ्गीत गर्छन्, नृत्य गर्छन्, उनीहरूलाई चाहिँ एकदम बढावा दिनुहोस्, किनभने यसले उनीहरूको शारीरिक स्वास्थ्यको साथै मानसिक स्वास्थ्यमा पनि एकदम आनन्द, एकदम ठुलो भूमिका खेल्छ। किनभने जब उनीहरू चाहिँ गीत गाउँछन्, नाच्छन्, मस्तिष्कमा एउटा विशेष किसिमको रसायन निस्किन्छ। तपाईँहरूले पछि हेर्नुहोला, डोपामाइन भन्ने त्यो रसायन निस्किन्छ। त्यसले चाहिँ हामीलाई आनन्दको अनुभूति दिलाउँछ। र जब त्यो मान्छे चाहिँ आनन्दित हुन्छ नि, अनि त्यसपछि उसको व्यवहार पनि राम्रो हुन्छ, उसले सिंहदरबार पनि जलाउँदैन, स्कुलको टिचरहरूलाई हेलमेट लगाएर गर्नुपर्ने जरुरत पनि गर्दैन होइन। स्कुलप्रति, स्कुलको शिक्षकहरूप्रति एकदम अनुग्रहित हुन्छ र उसले स्कुलको शिक्षकहरूलाई जिन्दगीभर सम्झिन्छ। मलाई आजभन्दा 51 वर्ष अगाडि मैले एसएलसी जाँच दिएको, अहिलेसम्म स्कुलको शिक्षकहरूसँग हामी कुराकानी गर्दाखेरि आँखा यसरी मिलाएर कुरा गर्दैनौँ, जहिले पनि आँखा झुकाएर कुरा गर्छौँ। त्यस कारण त्यस्तै प्रकारले सिकाइयो, त्यस्तै किसिमको वातावरणमा हुर्क्यौँ। र अब अहिले त्यस्तो अवस्था छैन, अहिले त शिक्षकहरू साथीहरू जस्तै हुनुभएको छ होइन। त्यसै गरी त्यो चाहिँ एउटा एकदम सकारात्मक कुरा हो। अब आयो कुरा बालबालिकाको शारीरिक र मानसिक स्वास्थ्यको लागि तपाईँहरूको भूमिका के छ भन्ने। अहिले भर्खर मैले यहाँ काठमाडौँबाट आइसकेपछि यहाँ खाजा खाएँ, सेल, अन्डा, चिया, चना अलिकता राख्नु भएको थियो, चना चाहिँ म पछि खान्छु भनेर मैले विचार गरेँ होइन। अनि म्याडमहरूसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो यहाँ बच्चाहरूलाई चाहिँ जाउलो, चिउरा, विभिन्न किसिमको कुराहरू दिन्छौँ भनेपछि मैले तपाईँहरूले एकदमै राम्रो कुरा गर्नुभएछ। जाउलो भनेको यस्तो, जाउलो खिचडी भनेको यस्तो राम्रो कुरा हो, किनभने हामीले खानेकुराहरूमा हाम्रो विशेष गरी बालबालिकाहरूको शरीरलाई प्रोटिन एकदम धेरै चाहिन्छ, किनभने मस्तिष्क बढिरहेको हुन्छ, मुटु, कलेजो, फोक्सो, हड्डी सबै बढिरहेको हुन्छ। त्यो बेलामा उनीहरूलाई प्रोटिनको, हरियो तरकारीहरूको एकदम धेरै जरुरत पर्छ। तर यदि तपाईँहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई घरमा चाहिँ ए तिमीले त दाल भात तरकारी खान सक्दैन, ल चाउचाउ खाऊ न त होइन, ए तिमीलाई चाउचाउ, तिमीलाई चाहिँ दाल भात तरकारीमा चाहिँ तिमीलाई चोकोपन हालेर खाऊ न त भनेर तपाईँहरूले यदि भनिराख्नु भएको छ र स्कुलमा पनि म्याडमहरूलाई चाहिँ त्यस्तै मेरो छोरा छोरीले त चिउरा नै चपाउन सक्दैन, यसलाई त चिउरा नदिनु होला है भनेर भन्नुभयो भने तपाईँहरूले छोराछोरीको भविष्य चाहिँ खराब होस् भन्ने विचार गर्दै हुनुहुन्छ। किनभने साना नानीहरू विशेष गरी 2-3 वर्षपछि त बच्चाहरूले त मजासँग दाँत आइसकेका हुन्छ, चपाउने प्रक्रिया सुरु हुन्छ र चपाउनु भनेको चाहिँ दाँतलाई मात्र होइन, मस्तिष्कलाई पनि राम्रो पार्नु हो। किनभने त्यो चपाउने जुन प्रक्रिया हुन्छ नि, त्यसले मस्तिष्कमा पनि एकदम आनन्दको अनुभूति पनि दिइरहेको हुन्छ, यसले यहाँको मसललाई पनि राम्रो बनाइरहेको हुन्छ। त्यसैले चिउरा म जहिले पनि भन्ने गर्छु, नेवारी जातिहरूको चिउरा अहिले त नेपालमा सबैजनाले खान्छन्, चिउरा यस्तो राम्रो खानेकुरा हो, योसँग संस्कृतिसँग गाँसिएको छ। विभिन्न चाडबाड भोज पर्वमा चिउरा नभई हुँदैन होइन। अनि त्यसपछि चिउरा यस्तो, यसमा एकदम कार्बोहाइड्रेट पर्याप्त मात्रामा हुन्छ। चिउरालाई चनासँग, आलुसँग, दुधसँग, दहीसँग, जेसँग पनि बनाएर खान सकिन्छ। तर एउटा कुरा के विचार गर्नु भने चिउरा खाएन मेरो बच्चाले भनेर चाहिँ त्यो माथि चोकोपन हालेर चाहिँ नदिनुहोस्। तपाईँहरूले चाहिँ त्यो बच्चालाई एक प्रकारको बिखै दिँदै हुनुहुन्छ, किनभने उसको मस्तिष्कमा पनि ए हामीले त गुलियो नभइकन त खान सकिँदैन रहेछ भन्ने किसिमको विचार आउँछ। त्यो एकदम गलत विचार हो। कहिलेकाहीँ बच्चाहरूलाई मिठाईहरू दिने यताउति दिनु भने भिन्नै कुरा हो, तर त्यसलाई चाहिँ दैनिक जीवनको अङ्ग चाहिँ नबनाउनुहोस्। मैले अघि म्याडमहरूलाई पनि भने, सीता म्याडमलाई, तपाईँहरूले त्यो बच्चाहरूलाई चिउरा खाँदैन, त्यसैले सर कसै कसैले त मेरो बच्चाले चिउरा खानु सक्दैन, चाउ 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 हालेर दिनुहोस् भनेर भन्नुहुन्छ, अनि हामीले दिन्छौँ भन्यो भने मैले एकदम गलत किसिमको कुरा हो, त्यो नगर्नुहोस्। कसैले गलत काम गर्यो भनेर भन्दैमा त्यो गलत कामलाई बढावा दिनु हुँदैन। र तपाईँहरूको हाम्रो बालबालिकाको स्वास्थ्य भान्साबाट सुरु हुन्छ। तपाईँले घरमा जे पकाउनुहुन्छ त्यसबाट बालबालिकाको स्वास्थ्य सुरु हुन्छ। तपाईँहरूले अघि कुरा गर्नुभयो बालबालिकाहरूसँग खेल्छु भनेर भन्नुभयो होइन। बालबालिकाहरूसँग खेल्ने तपाईँहरूले किन खेल्ने? उसलाई आनन्दको अनुभूति हुन्छ, उसलाई जिन्दगीमा उसलाई चाहिँ उसको शारीरिक र मानसिक रूपमा चाहिँ ऊ स्वस्थ रहन्छ र तपाईँलाई आफूलाई पनि आनन्दको अनुभूति हुन्छ। भनेपछि त्यस्तो आफ्नो बालबालिकालाई त्यसरी हुर्काउने तपाईँहरूले चाहिँ अनि भोजनमा चाहिँ किन व्यवस्था गर्नुभयो? र म जहिले पनि भन्ने गर्छु, बालबालिकाको भविष्यको लागि तपाईँहरूले ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ होइन, आफूले कमाएको पैसा जम्मा गर्नु। बालबालिकालाई चाहिँ ल राम्रोसँग स्कुलमा लैजाऊ भनेर बालबालिका कपालहरू कोरिदिनुहुन्छ। यदि उसको लुगामा फोहोर लाग्यो भने चाहिँ त्यो अर्को लुगा फेरिदिनुहुन्छ, लुगा धोइदिनुहुन्छ। त्यस्तो गर्ने मान्छेले बालबालिकाको मुखमा चाहिँ के गइरहेको छ, जुनले चाहिँ उसको शरीरको मुटु, आन्द्रा, फोक्सोलाई चाहिँ कस्तो किसिमको असर पारेको छ भनेर तपाईँहरूले किन विचार नगर्नु भयो? अब प्रश्न उठ्छ, प्रायले मलाई सोध्ने गर्छन्, यो यस्तो किसिमको भोजनको बारेमा अथवा यस्तो पत्रु खानाहरू नखानु, यो चाउचाउ, बिस्कुट, पाउरोटी यताउतिहरू चाहिँ नराम्रो खानेकुरा हो भनेर हामीलाई त कसैले पनि भन्दैन, तपाईँले मात्रै भन्नुहुन्छ। अझ मेरो 90 वर्षको आमा हुनुहुन्छ, उहाँले पनि मलाई भन्नुहुन्छ, अरू कसैले पनि भन्दैन यस्ता कुरा त तिमीले मात्रै कहाँबाट सिक्यौ, तिमीलाई किन बोल्नु पर्यो चाउचाउको विरुद्धको भनेर चाहिँ भन्नुहुन्छ। तर मैले चाहिँ के भन्छु भने, किनभने मैले काम गर्ने दौरानमा देखेँ कसरी बालबालिकाहरूको शारीरिक मात्र होइन मानसिक रूपमा पनि उनीहरू कमजोर हुन्छन् यस्तो किसिमको बाहिरको खानेकुराहरू खाएर होइन। उनीहरूको बालबालिकाको शरीरलाई एकदमै बढ्दो उमेरको शरीरलाई चाहिने जुन खानेकुरा हुन्छ त्यो हाम्रो भान्सामा, अब त्यसमाथि पनि यो नेवारी भान्सामा भएको खानेकुराहरूले त पर्याप्त पुग्छ। अब कोही शाकाहारी हुन्छ, कोही मांसाहारी हुन्छ, कसैले अन्डा मासु खान्छ, कसैले अन्डा मासु खाँदैन। जे खाए पनि शाकाहारीले पनि आफ्नो बालबालिकाहरूलाई मजासँग पुरा शरीरमा, उनीहरूको शरीरमा प्रोटिन, सूक्ष्म पोषक पुग्ने गरी मजासँग खान दिन सक्नुहुन्छ। त्यसमा केही पनि समस्या छैन, अलिकता विचार पुर्याउनु पर्छ होइन। तर जब तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई माया गरेर, माया गरेको हो कि सराप दिएको हो त्यो चाहिँ मैले बुझ्दिनँ, चाउचाउको प्याकेट दिनुहुन्छ, बिस्कुटको प्याकेट दिनुहुन्छ, त्यो बेलामा चाहिँ के विचार गर्नुहोस् भने अहिलेको लागि एकछिनको उसको स्वादको लागि भविष्य नै अन्धकार पार्दै हुनुहुन्छ। र तपाईँहरूले भन्नुहुन्छ होला के गर्ने त, अरूहरूले त दिन्छन् अनि नदियो भने त हाम्रो बालबालिका रुन्छ। रुन दिनुहोस् न त, केही फरक पर्दैन, ए लडीबुडी खेल्दै खेल्न दिनुहोस् बच्चालाई, रोएर चाउचाउ देऊ भनेर भन्दाखेरि, किनभने तपाईँहरू जस्तै उसबाट परिस्थितिबाट म पनि हुर्क्या हुँ, मेरो पनि दुईजना छोरीहरू छन्। त्यस्तै प्रकारले उनीहरूलाई स्कुलमा चाहिँ खाजामा रोटी, आलु, बदाम, चिउरा, भुटेको भात हाल्दाखेरि उनीहरूले जहिले पनि भन्थे, अरूको आमा बुवाले त कस्तो माया गर्छन्, तपाईँले त हामीलाई माया गर्नुहुन्न, अरूको आमा बुवाले त कस्तो कस्तो मिठो मिठो खानेकुरा दिन्छन्, चाउचाउ दिन्छन्, चोको पनि दिन्छन्, चक्लेट दिन्छन्, तपाईँले त केही पनि दिनुहुन्न, कति लोभी। लोभी नै हो, तिमीलाई मन लाग्छ भने खाऊ, मन लाग्दैन भने जाऊ भन्ने नै मैले त्यो हो। अब त्यो धेरै वर्ष अगाडिको, 35 वर्ष अगाडिको कुरा हो होइन। अब अहिले त उनीहरू ठुल्ठुलो भइसक्यो, उनीहरूकै छोराछोरी भइसके। तर एउटा मलाई के खुसी लागेको छ नि, उनीहरूको छोराछोरीलाई पनि चाउचाउ, बिस्कुट, पाउरोटी के पनि दिएको छैन, उनीहरूलाई मोबाइल हेर्न पनि दिएको छैन, आनन्दसँग हुर्किरहेछन्, एकदम मजासँग हुर्किरहेको छन्। यो किन चाहिँ अहिले यति धेरै यो बजारीकरणले गर्दाखेरि यहाँ मात्रै नेपालमा मात्रै समस्या होइन र तपाईँहरूको मात्रै समस्या होइन, म नेपालभरिका 74वटा जिल्लामा घुम्दाखेरि मैले देखेको यो समस्या हो। र यो समस्या फेरि एकदम पढे लेखेको मान्छेको पनि समस्या हो, केही पनि नजान्ने गाउँको किसानको पनि समस्या हो, जहाँ चाहिँ बालबालिकाहरूलाई आफ्नो स्वास्थ्यको बारेमा आमा बुवाहरूलाई कति ठाउँमा जानकारी नभएर हो, कति ठाउँमा चाहिँ जानकारी भएरै पनि बालबालिकाले झगडा गर्छन्, न एकैचोटि त हो नि, लौ न दिइदिउँ के फरक पर्छ। अनि म जहिले पनि प्रश्न गर्छु, तपाईँको बालबालिकाले एकैचोटि त हो नि ल दिनुहोस् भनेर चुरोट रक्सी दिनुहुन्छ त? अवश्य दिनुहुन्न, किनभने त्यसको बारेमा एकदम धेरै जानकारी छ। तपाईँको बालबालिकाले चुरोट खाएको देख्यो भने, रक्सी खाएको देख्यो भने तपाईँ बरु मार्सित पिटपाट गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला, तर चुरोट र रक्सी जत्तिकै बालबालिकाहरूको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पर्ने यस्तो किसिमको खानेकुराहरू, बाहिरका खानेकुराहरू चाहिँ किन दिनुहुन्छ भन्दाखेरि के गर्ने त, बजारमा छ, बच्चाले माग्छ। वास्तवमा बच्चाले माग्छ भनेर दिनुको अर्थ चाहिँ बच्चालाई तपाईँहरूले सराप दिइरहेको हो। ल भोलि त अलि ठुलो भइसकेपछि तँलाई तेरो खुट्टा बिग्रियोस्, तेरो हड्डी बिग्रियोस्, तेरो मुटु बिग्रियोस्, कलेजो बिग्रियोस् भनेर दिएको। मलाई थाहा छ त यो सुन्दाखेरि तपाईँलाई एकदमै अप्रिय लाग्छ, तर त्यो लोलो पोतो गरेर शब्दहरूमा एकदम राम्रो राम्रो गरेर के गर्नु यदि चाहिँ तपाईँहरूलाई चाहिँ अलिक जानकारी नै भएन भने। त्यसै कारणले गर्दा तपाईँहरूलाई जानकारी नभए पनि होइन, किनभने तपाईँहरूले अहिले देखिराख्नु भएको छ नि, केही दिन अगाडि मात्रै एउटा विशेष ठुलो कम्पनीको चाउचाउको चाहिँ अखाद्य वस्तु मिसिएको भनेर बजारबाट ल्याए हो कि होइन? त्यो त्यति हुँदा हुँदै पनि कतिजनाले एक दिन त खाने त हो नि, के फरक पर्छ र भन्ने होइन। त्यो चाहिँ एकदम गलत किसिमको कुरा हो। बालबालिकालाई सानैदेखि जे तपाईँहरूले बिउ दिनुभयो त्यही बिउ हुर्किन्छ। र बालबालिकाको लागि भविष्यमा तपाईँहरूले ब्याङ्कमा पैसा जम्मा गर्नुहुन्छ भने, बालबालिकालाई पैसा जम्मा गर्न सिकाउनुहुन्छ भने किन सिकाउनुहुन्छ भने ताकि भविष्यमा ऊ आफ्नो खुट्टामा उभिन सकियोस्। पैसा चाहिँ करोड रुपियाँ छ, तर उसको मुटु नै खराब भयो, कलेजो खराब भयो भने के काम लाग्यो त? मैले बारम्बार मुटु कलेजो भनेर भन्दाखेरि तपाईँहरूलाई यस्तो पनि कसले कुरा गर्छ र, यस्तो होइन होला भन्नुहुन्छ होला। तपाईँहरू सबैजनासँग इन्टरनेटको एक्सेस छ, तपाईँहरू सबैजना एकदम स्मार्ट मोबाइल फोन चलाउनुहुन्छ। बालबालिकाको शरीरमा जङ्क फुडको असर, impact of junk food on child health भनेर तपाईँहरूले इन्टरनेटमा हेर्नुभयो भने यति धेरै रिसर्चहरू गरिएको छ, अनुसन्धानहरू गरिएका आर्टिकलहरू छन्। त्यो आर्टिकलहरू हेरिसकेपछि तपाईँहरूलाई एकदमै ध्यान छ। र मैले जे कुराहरू बोलिरहेको छु त्यो पनि त्यही विभिन्न समय समयमा विभिन्न ठाउँहरूमा गएर सेमिनारमा भाग लिएर, आर्टिकलहरू पढेर, सेमिनारमा त्यो त्यस्ता विद्वान विज्ञहरूसँगको उहाँहरूले गरेको प्रेजेन्टेसनकै आधारमा मैले बोलेको र यो अनि त्यसमाथि पनि मेरो आफ्नो अनुभव थपिएको छ। र म किन चाहिँ यस्तो किसिमको खानेकुराको विरुद्धहरूमा बोलिरहेको छु भने विभिन्न ठाउँहरूमा जाँदाखेरि र पहिलो आजभन्दा झन्डै झन्डै 35 वर्ष अगाडि म वीर अस्पतालमा काम गर्थेँ। पेडियाट्रिक डिपार्टमेन्टमा एकजना पेडियाट्रिक हुनुहुन्थ्यो, म चाहिँ पेडियाट्रिक होइन, तर एक दिन उहाँ नआउनु भएको बेलामा एकजना नर्सले चाहिँ आफ्नो बच्चा लिएर आउनुभयो। बच्चाको छाती हेरेँ, एकदम सुने, एकदम घ्यार घ्यार थियो, झन् निमोनिया जस्तो थियो। अनि मैले चाहिँ के भन्यो भने यो चाहिँ यहाँ मैले उपचार गर्नु हुँदैन, यसलाई चाहिँ कान्ति अस्पतालमा लैजानुहोस्। अनि कति महिनाको बच्चा भयो भन्दा मैले चाहिँ मनमा नै 3 महिना जति होला भयो भन्ने ठानेको थिएँ। अनि उहाँले चाहिँ 6 महिनाको भयो भन्नुभयो। अनि म छक्क परेँ, नर्सले 6 महिनाको बच्चा हेर्दाखेरि 3 महिनाको जस्तो कुपोषित छ। अनि मैले के चाहिँ खान दिनुहुन्छ तपाईँले भन्दाखेरि नर्स चाहिँ अब आफ्नो बच्चाको त्यो म्याटर्निटी लिभसित अस्पतालमा काम गर्न आउँदाखेरि चाहिँ 6 महिनाको बच्चालाई दिनुपर्ने खानेकुराहरू के पनि नदिएर चाहिँ खालि दुध मात्रै दिने, त्यो पनि ल्याक्टोजेन दुध, अनि त्यसमाथि पनि अब त्यो ल्याक्टोजेन त महँगो हुन्छ नि त, अनि लामो समय बट्टा चलोस् भनेर धेरै पानी हालेर दिइने रहेछ कि। अनि त्यो गर्दाखेरि बिचरा बच्चा त्यो 6 महिनाको बच्चा 3 महिनाको जस्तो कुपोषित भएर उसको रोगसँग लड्ने शक्ति कम भएर उसको छातीमा घ्यार घ्यार भएको धन्य कान्ति अस्पतालमा गएपछि 2 हप्ता बस्नु पर्यो, उसको छाती पुरा खराब रहेछ। अनि 2 हप्तापछि लिएर आएपछि अनि नर्सले चाहिँ मैले भनेको थिएँ लिएर आउनु है भनेर लिएर आएपछि अलिकता बच्चा तङ्ग्रिएको थियो, तर अझ पूर्ण कुपोषित त अझै थियो। अनि मैले त्यसपछि तपाईँले चाहिँ यसलाई जाउलो खुवाउनुपर्छ, यसलाई लिटो दिनुपर्छ, हलुवा दिनुपर्छ, केरा दिनुपर्छ भन्ने तपाईँले विचार गर्नु भएन भन्दाखेरि म्याडम हामीले त त्यस्तो त दिँदै दिँदैनौँ भन्नुभयो। अनि तपाईँको घरमा हुनुहुन्छ होला नि त बजैहरू त, किनभने बजैहरूले त पासनी पछि के खानेकुरा दिने भने त हाम्रो संस्कृतिमा त एउटा लामो लिस्ट नै छ त, केही विचारै गर्नु पर्दैन, कहीँ ठुल्ठुलो किताबहरू पनि हेर्नु पर्दैन भनेर भन्दाखेरि खोइ बजै दिइँदैन, मलाई पनि त्यति थाहा भएन भनेर उहाँले भनेपछि मेरो पनि घैँटोमा घाम लाग्यो। ओहो, नर्सलाई यस्तो साधारण कुरा पनि यदि एउटा नर्सलाई पनि थाहा छैन भने अरू मानिसहरूलाई त कस्तो होला भनेर कहिलेकाहीँ हुन्छ नि। अनि त्यसपछि म पोषणको बारेमा बोल्न थालेँ। पोषणको बारेमा बोल्दा बोल्दै पत्रकारहरू ऊ हाम्रो मजदुर पत्रिकाको साथीले गरे जस्तै गरेर सबैले मलाई पोषणविदको पगरी भिराइदिनु भएको। तर वास्तवमा म पोषणविद होइन, म त्यत्तिकै पोषणविद हो जति पोषणविद मेरो हजुरआमा हुनुहुन्छ। र मैले जानेको कुरा उहाँको युनिभर्सिटी, उहाँको त्यो भान्सा नै उहाँको मेरो लागि युनिभर्सिटी भयो, किनभने म हजुरआमासँग हुर्केँ। र अहिले हेर्दाखेरि के सिकाउनु भयो त भनेर उहाँले मलाई केही पनि सिकाउनु भएन, तर उहाँले जे व्यवहार गर्नुभयो त्यो चाहिँ मेरो मानस पटलमा यति राम्रोसँग बस्यो कि पहिला वास्ता गरिँदैन थियो। पहिला त मैले आफू डाक्टर भएपछि त म संसारमा मभन्दा जान्ने कोही पनि छैन भन्ठान्थेँ कि भयो नयाँ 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 मुल्ला ज्यादा प्याज खाता है भनेर भन्छ नि। त्यो बेला भर्खर पास गर्ने बित्तिकै म त जे पनि गर्न सक्छु भनेर ठम ठम पर्थेँ होइन। तर पछि बिस्तारै याद भयो, सबै कुरा मेरो किताबमा लेखेको हुँदो रहेछ, सबै कुरा मलाई ज्ञान रहन्छ। कति धेरै कुरा मैले त समाजबाट सिक्नुपर्ने रहेछ। र अनि त्यो बेलामा मलाई थाहा भयो, मेरो हजुरआमाले थाहा नै नपाइकन मलाई कति धेरै ज्ञान दिनुभएको छ। अहिले जाउलोको कुरा गरेँ नि, हजुर हाम्रो त एभ्री दिनको खाजा नै कि जाउलो कि खिचडी कि रोटी कि बासी भात। कुनै कुनै दिन खिर पाक्यो भने त ओहो दसैँ आएछ त खिर खान पाइन्छ भनेर भनिसकेपछि त कस्तो हुन्थ्यो। अब अहिलेको बच्चाहरूलाई त्यस्तो छैन, त्यो राम्रो कुरा हो। हाम्रो आर्थिक अवस्था पनि सबैजनाको राम्रो भएको छ। बच्चाहरूलाई चाहिँ खिर खानको लागि अथवा मासु खानको लागि दसैँ तिहार पर्खिनु पर्दैन। हामी त हप्तामा एकचोटि एक पाउ मासु ल्याएर 6 जनाले खाँदाखेरि के यो कहाँ चाहिँ मासुको टुक्रा छ भनेर पौडी खेल्नु पर्थ्यो हैन। अब अहिले त्यस्तो अवस्था छैन, एकदम राम्रो अवस्था छ। तर अब अर्कोतिर चाहिँ के भएको छ भने हामीले घरको खानेकुरा चाहिँ बिर्सेको छौँ। त्यो चाहिँ मलाई अहिले जब म बालबालिकाहरूले चाउचाउको पोको लिएर बजारमा बाटोमा हिँडेको देख्छु नि, मेरो मन कटक्क खान्छ। कतिचोटि त मैले टेम्पोमा बसिरहेको बेलामा आमाले बच्चालाई खुसी पार्नलाई चाउचाउ चिप्स दिँदाखेरि हेर्नुहोस् यस्तो कुरा दियो भने त बच्चालाई त एकदम नराम्रो हुन्छ भन्दाखेरि कतिजनाले यस्तो हेर्छन्, कतिजनाले त यो त बाउलाई हो कि क्या हो भन्ठान्छन् होइन। कतिजनाले चाहिँ तपाईँलाई के चासो भनेर मुखले त भन्दैनन्, कति चासो भन्छन्। अनि कतिजना चाहिँ हेर्नुहोस् न मान्दै मान्दैन, तैँले सुनिस् भनेर 5 वर्षको बच्चालाई भन्छ। अनि मैले त्यो बच्चाले सुन्ने कि तपाईँले सुन्ने? त्यो 5 वर्षको बच्चाले सुनेर चाहिँ के भन्छ भने मान्दै मान्दैन भन्छ। अनि म जहिले पनि एउटा प्रश्न गर्छु, बच्चाले जन्मिने बित्तिकै आमा म चाउचाउ खान्छु भनेर जन्मेको हो? होइन नि त, होइन। दिएको कसले? तपाईँले बच्चालाई एकछिन खुसी पार्नलाई टेलिभिजनबाट हेर्दाखेरि तपाईँले दिनुभयो, अनि त्यो चाउचाउ बिस्कुटहरूमा यस्तो किसिमको लत लाग्ने तरिकाले बनाएको हुन्छ कि त्यो चाहिँ खाइसकेपछि, एकचोटि खाइसकेपछि जस्तो प्रकारले रक्सी खाने मान्छेलाई कुलत लाग्छ नि, त्यस्तै प्रकारको यो कुलतै हुन्छ। अनि त्यसपछि खाउँ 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 जस्तो लाग्छ। हाम्रै अगाडि म प्रायः जसो कहिले पनि त्यो चिप्स फिप्स यताउति खाँदिनँ, त्यस्तो महँगो हुन्छ, 200 रुपियाँको यत्रो प्याकेट हुन्छ, 200 रुपियाँमा त्यो घर खर्चको एक दिनको पुरा तरकारी चल्छ, म त्यो कसरी खान सक्छु र म, होइन। तर के छ भने कसैले ल्याएर राख्यो भने यसो हेऱ्यो खायो, यसो हेऱ्यो, अनि खाँदा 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 त्यो पुरा सिद्धिसकेको हुन्छ, तैपनि पेट भरिएको हुँदैन। 10 रुपियाँको आलुमा के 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 हाले हुन्छ, तपाईँले यति धेरै महँगो तिर्नुहुन्छ, त्यो महँगो तिर्दाखेरि स्वाद त एकछिनको लागि स्वाद हुन्छ, तर जिन्दगीभरको लागि चाहिँ रोग लिनुहुन्छ, आफ्नो बच्चालाई पनि रोग दिनुहुन्छ। भनेपछि तपाईँले आज नै विचार गर्नुहोस्, तपाईँले आफ्नो बच्चालाई यस्तो राम्रो स्कुलमा पढाउनु भएको छ, यस्तो राम्रो शिक्षकहरूले यति धेरै जानकारीहरू दिइराख्नु भएको छ, किताब कापी लुगाको लागि यति खर्च गर्नुभएको छ भने तपाईँले आफ्नो शरीर बच्चाको शारीरिक र मानसिक, मैले मानसिक स्वास्थ्य पनि जोडेको छु है, मानसिक स्वास्थ्यको लागि तपाईँहरूले घरमा घरको खानेकुरा खुवाउने कि प्याकेटको खानेकुरा दिने? बच्चालाई एकैछिन खुसी पार्नको लागि उसको पुरा जिन्दगी अन्धकारमय पार्ने हो त? तपाईँहरूले भन्नुहुन्छ होला एकछिन त हो नि, एक दिन दिएर के हुन्छ त भनेर, तर त्यो कुरा चाहिँ एक दिनमा अड्किँदैन के। जस्तो प्रकारले चुरोटको लत लागेपछि मानिसहरूलाई छोड्न एकदमै गाह्रो हुन्छ। एक दिन त हो नि खाउँ भनेर मान्छेले भन्छ, दोस्रो दिन खान्छ, तेस्रो दिन खान्छ, अनि त्यसपछि जिन्दगीभरको लागि लत लाग्छ र उसलाई थाहा हुन्छ यसले चाहिँ क्यान्सर गर्न सक्छ भने। अब अहिले त चुरोटको प्याकेटमै क्यान्सर भनेर लेखेको, क्यान्सर हुन्छ भनेर लेखेको हुन्छ, तर देखा जाएगा अस्पताल छँदैछ गरिहाल्छौ भनेर मान्छेहरूले कति भन्छन्। र मैले चाहिँ के भन्छु भने ठिकै छ, तपाईँहरू त त्यस्तो धनी हुनुहुँदो रहेछ त, अस्पताल छ, क्यान्सर अस्पताल छ, मुटुको अस्पताल छ भनेर भन्ने हो भने त तपाईँहरूले चाहिँ 30-40 लाख रुपियाँ खर्च गर्न सक्नुहुन्छ भने त दिनुहोस् आफ्नो छोराछोरीलाई चाहिँ, उनीहरूको कलेजोमा समस्या पर्छ पछि विचार गरौँला भनेर दिनुहुन्छ भने दिनुहोस्। म त त्यस्तो किसिमको अवस्था छैन, त्यसैले मैले दिन्न भनेर भन्दाखेरि कतिजनालाई एकदम अप्रिय लाग्छ। तर यो अप्रिय कुरा मैले भन्नै पर्छ। र मैले चाहिँ जहिले पनि एउटा के उदाहरण दिन्छु भने कुनै खुट्टामा घाउ भएर पिप भरिरहेछ भने त्यो दुख्छ भनेर त्यो पिपलाई मुसारेर बस्ने कि ट्वाक्क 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 पारेर एकछिन दुख्छ, स्वार्र चिरेर निकालिदिएपछि एकछिन दुखेपछि पनि त्यसले चाहिँ पछि चाहिँ फाइदा गर्छ। होइन भने त त्यो पिप त भित्र भित्र भित्रै गएर हड्डीमा पुगेपछि हड्डी नै खत्तम पारेका कति घटनाहरू छन्। विशेष गरी अब काठमाडौँमा त आजकल त्यस्तो घटना देखिँदैन, गाउँघरमा चाहिँ जहाँ चाहिँ खुट्टा भाँचिएर पिप भरेपछि अनि त्यो पिप निकाल्न नसक्दा, उपचार गर्न नसक्दा पछि खुट्टा नै काट्नु परेको अवस्था छ। तपाईँ हामी हाम्रो सन्तानहरूको चाहिँ मुटु कलेजो फोक्सो बिग्रोस् भन्ठान्छौँ? भन्ठान्दैनौँ अवश्य। किनभने तपाईँहरू यति बिहान यस्तो बेलामा 8 बजे, मैले त के विचार गरेको थिएँ भने सरले 8 बजे भन्नुभएको छ, 9 बजे ढल्की ढल्की आउनुहुन्छ होला, 9:30 बजे कार्यक्रम सुरु हुन्छ होला भन्ठानेको त म 8 बजे आउँदा तपाईँहरू यहाँ भरि भराउ देखेँ भनेपछि तपाईँहरूलाई कति आफ्नो छोराछोरीको पढाइको बारेमा, जिन्दगीको बारेमा कति चासो रहेछ त भनेपछि यस्तो चासो राख्ने तपाईँहरू जस्तो प्रबुद्ध अभिभावकहरूले सुरु गर्नुहोस्। बच्चाहरूलाई प्याकेटको खानेकुरा नदिनुहोस्। र अहिलेको जमानामा अनि नदियो भने त मान्छेहरूले चाहिँ के भन्छन्, लोभी भन्छन्। भन्न दिनुहोस् न त, लोभी भनेर तपाईँको वेट घट्छ र? घट्दैन नि। बरु कतिजनाको त हाम्रो वेट घट्यो भने अलि राम्रै हुन्छ, हो कि होइन भन्नुहोस् त? मान्छेहरूले लोभी भन्छन् भनेर वास्ता नगर्नुहोस्। मलाई पनि कतिजनाले भन्थे छोराछोरीहरूको जन्मदिनमा चाहिँ केक पनि नकाट्ने, मैनबत्ती पनि नबाल्ने, त्यस्तो गरेर के काम लाग्यो त कमाएको। मैले भने म काट्दिनँ। मैले मेरो छोराछोरीहरूलाई त्यो केक काटेर फु गर्दाखेरि त मलाई त के लाग्छ भने त्यो जिन्दगीको भविष्य अँध्यारो होस् भनेर फु गरेर अँध्यारो गरे जस्तो लाग्छ। तपाईँ र हाम्रो अमेरिकन संस्कृतिमा अथवा युरोपियन संस्कृतिमा म भन्दिनँ, तपाईँ र हाम्रो संस्कृतिमा त मन्दिरमा गएर बत्ती बाल्ने, पालामा बत्ती बाल्ने होइन, मानिसहरू त्यो भगवान्को उसमा गएर बालबालिकालाई ढोगाउने, आशीर्वाद लिने, आफूभन्दा ठुला काका हजुरबुवा हजुरआमा बाजे बजे फुपूहरूसँग आशीर्वाद लिने जुन त्यस्तो राम्रो हाम्रो चलन। अब अहिले गएर विभिन्न ठाउँहरूमा मेरो छोराछोरीको 5 वर्ष पुग्यो, 5वटा मैनबत्ती बालेर फू गरेर गरिदिन्छ। त्यो चाहिँ त्यो मैले चाहिँ के भन्ने गर्छु भने तिमीले फू गरेर त्यो जिन्दगीभर चाहिँ तेरो अँध्यारो होस् भनेर भनेको। अब मैनबत्ती बाल त्यो केक काट्ने चलन त यस्तो भइसक्यो कि मलाई त अब के लाग्छ भने मान्छे मृत्यु भइसकेपछि पनि अब मृत्यु भयो अब केक काट्ने भनेर केक बन्छ कि जस्तो लागिसक्यो। एकदमै त्यो मान्छेको बिहा भयो, केक काटेको छ, केक काटेको छ, हुँदा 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 कोही खेलाडीहरू जितेर आयो भने पनि मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ केक काटेर बच्छ। खेलाडीहरूलाई त्यस्तो केक दियो भने त बिचरा खेलाडीहरूको त हालतै खत्तम हुन्छ, शरीर नै खत्तम हुन्छ, हो कि होइन? हाम्रो अब तपाईँहरूमध्ये कतिजना युरोप अमेरिकामा जानुहुन्छ होला, त्यहाँ उनीहरूकै अनुसार गर्नुपर्छ। तर हाम्रो संस्कृतिमा यति राम्रो, झन् त्यसमाथि पनि नेवार संस्कृतिहरूको लागि त यति राम्रो लाग्छ कि मलाई नेवारीहरूको खानेकुराहरू यस्तो राम्रो छ। नेवार खानेकुराहरू अहिले संसारका कतिपय ठाउँमा नेपालीहरू गएर त्यसलाई त्यसको बारेमा खाने फिजाइरहेको छन्। र नेवारको मलाई सबभन्दा मनपर्ने चाहिँ त्यो समय बजे भन्छ नि, चिउरा, बदाम, भटमास, अलिकता बोडी, आलु, मासु, त्यसपछि अलिकता सानो टुक्रा लसुन, अदुवा अनि लप्सीको अचार। यो वास्तवमा एकदमै राम्रो, असाध्यै राम्रो सन्तुलित भोजन हो। र वास्तवमा दिउँसोतिर समय बजी खायो भने बेलुका त खानै खान पर्दैन।
किनभने त्यसमा सबै कुरा हुन्छ। तर अहिले मैले सुन्दैछु कतिजनाले मेरो बच्चाले त चिउरा चपाउन सक्दैन भनेर चाहिँ त्यसलाई भातलाई समेत पिसेर दिने गर्ने एकदम गलत किसिमको हो। समाज हाम्रो बालबालिकाहरूको पोषणको लागि बालबालिकाहरूको अलिकता दाँत आउन थालेपछि बच्चाहरूलाई चाहिँ भात चपाउनै दिनुपर्छ। 2 वर्षको बच्चाले मजासँग भात चपाएर खान सक्छ। 2 वर्षको बच्चाले अलिकता भिजेको चिउरा मजासँग खान सक्छ। 3-4 वर्षको बच्चाले त चिउरा मजासँग चपाएर खान सक्छ। मेरो आमा 90 वर्षको हुनुभयो, हरेक हप्तामा 2 चोटि उहाँलाई दुध चिउरा दिन्छु मैले, र मजासँग 90 वर्षको आमा महिलाले चिउरा चपाउन सक्छिन् भने तपाईँको 3-4 वर्षको 5, 6, 7 वर्षको बच्चाले चिउरा चपाउन सक्दैन। चपाउन सक्दैन मात्र होइन, उसलाई चिउरा चपाउन दिनुपर्छ। त्यो संस्कृतिको अङ्ग हो, त्यो भोजनको अङ्ग हो, त्यो उसको शारीरिक र स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि चाहिने भोजन हो। तपाईँले भन्नुहुन्छ होला यो कुरा चाहिँ मैले सबै कुरा आफ्नो मनले मात्रै भनेको होला, धेरै गफ भयो कि मैले बढी बोलेँ क्या हो सर? तपाईँ भन्नुहोस् है, म रोक्छु। किनभने त्यो कुरा तपाईँहरूले धेरै कुराको कि एकदम मन परेर हो कि चाहिँ झ्याउला यो त कहिले जाओस् भन्नु होला, भन्नुहोस् के हो भन्नुहोस् त। मान्छेको गफ गफ त्यो बेलामा सुरु हुन्छ जब चाहिँ त्यतिका कति बोलिरह न्याङ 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 गरिरह त्यतिका यो कुरा त हामीलाई थाहा छँदै छ नि भनेर भन्न पनि सकिन्छ, अफकोर्स हो कि होइन? यदि होइन भने ल त तपाईँहरू भन्नुहोस् त के गरौँ? ओके, अब तपाईँहरूले भन्नुहोला मैले भनेको सबै कुराहरू चाहिँ मेरो आफ्नो मनले भनेको होला, मैले आफ्नो कुनै पनि मेरो मनले भनेको होइन। म तपाईँहरूलाई केही किताबहरूको बारेमा भन्छु, देखाउँछु, त्यसपछि थाहा हुन्छ। एउटा यो किताब, यो एउटा किताब छ, यो चाहिँ अमेरिकन बाल रोग विज्ञले लेखेको, र मैले यो किताबलाई एकदमै धेरै ठाउँमा प्रयोग किन गर्छु भने यो किताबमा चाहिँ हाम्रो स्वास्थ्यमा कसरी पत्रु खाना, अल्ट्रा प्रोसेस फुड, पत्रु खाना, चाउचाउ, बिस्कुट, पाउरोटी यस्तो खानेकुराहरूले कसरी चाहिँ इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट परिरहेछ भनेर उहाँ बालरोग विज्ञ हो र उहाँले यो किताब किन लेख्नुभयो भनेर यो किताबमा लेख्नु भएको छ। उहाँ चाहिँ बालरोग विशेषज्ञ, अमेरिकामा 14-15 वर्षको बच्चाहरूलाई नै त्यो ठुलो मान्छेहरूलाई लाग्ने रोग मधुमेह, चिनीको रोग, घुँडा दुख्ने, हाड दुख्ने यस्तो किसिमको समस्या सुरु उहाँले धेरै हेरेपछि उहाँलाई के लाग्यो भने यसको लागि केही न केही त कारणहरू छ होला। पहिला आजभन्दा 40 वर्ष अगाडि यस्तो किसिमको बच्चाहरूलाई समस्या हुँदैन थियो, अहिले किन भयो भनेर उहाँले अध्ययन गर्दै जानुभयो, रिसर्च गर्नुभयो। अब त्यो उहाँहरूको सुविधा छ युनिभर्सिटीहरूमा होइन। अनि के पत्ता लगाउनु भयो भने जो बच्चाहरू चाहिँ त्यस्तो समस्या लिएर आउँछन् उनीहरूको घरमा खाना नै नपाक्ने रहेछ धेरैजसो। अनि उनीहरूको दिउँसोको खाना पनि त्यही पत्रु खाना, पाउरोटी, त्यसपछि त्यसमा हालेको मासु, अनि त्यसपछि जङ्क फुड, यस्तो किसिमको चाउचाउहरू, अनि कोल्ड ड्रिङ्क, सबै यस्तो किसिमको खाना खाइसकेपछि 14-15 वर्षको बच्चालाई चाहिँ मधुमेहको समस्या भएछ। अनि उहाँले त्यो बारेमा कुराकानी त्यो थाहा पाइसकेपछि अनि उहाँले अर्को के गर्नुभएछ भने यसको विरुद्धमा बोल्न सुरु गर्नुभएछ। र उहाँ पेडियाट्रिसियन, बाल रोग विज्ञ, उहाँले अमेरिकामा ल पढ्नु भएछ। किन होला डाक्टरले फेरि किन लयर हुनु पर्यो होला भन्ने प्रश्न उठ्न सक्छ। उहाँले यसमा के जवाफ दिनुभएको छ भने ठुला ठुला कम्पनीहरू, खानेकुराहरू, पत्रु खानेकुरा बनाउने कम्पनीहरू जसले चाहिँ एकदम भ्रमपूर्ण समाचार, भ्रमपूर्ण नकारात्मक कुरा, त्यो पनि साइन्समा आधारित नै नभएका कुरा दिएपछि ऊ त्यस्तो ठुलो कम्पनीहरूको विरुद्धमा लड्नलाई एउटा डाक्टरले लयर पढेपछि अहिले पनि उहाँ तिनीहरूको विरुद्धमा लडी नै राख्नु भएको छ। अब यहाँ नेपालमा म त्यस्तो प्रकारले लयर बनेर लड्न त सक्दिनँ, तर त्यो पत्रु खाना बनाउने कम्पनीहरूको विरुद्धमा चाहिँ बोली नै रहेको छु। उहाँलाई चाहिँ उहाँले यहाँ के लेख्नु भएको छ भने कतिजनाले चाहिँ उहाँलाई थ्रेटन पनि गरे अरे, पक तँलाई चाहिँ के गर्छु भनेर। मलाई त्यसरी थ्रेटन त कसैले पनि गरेको छैन। थ्रेटन गर्ने बरु मेरो घरकै मान्छेहरू हुन्। किन तिमीलाई चासो चाहियो, जे कुरा पनि बोल्ने, बिस्कुट पनि नराम्रो, पाउरोटी पनि नराम्रो, चाउचाउ पनि नराम्रो भनेर तिमीलाई किन बोल्नु पर्यो भनेर एउटा मेरो आमा, एउटा मेरो घरको श्रीमान र छोरीहरू होइन, उनीहरू त्यही भनिराख्छन्, उनीहरू भनिराख्छन्, म बोलिराख्छु, किनभने मैले मेरो यो सामाजिक दायित्व। र उहाँले यसमा लेख्नु भएको जुन कुराहरू छ बिस्तारै नेपालमा पनि सुरु भइसकेको छ। कुन अर्थमा भने पहिला नेपालमा बालबालिकाहरूमा मोटोपन नै थिएन, सुनिँदै सुनिँदैन थियो। अहिलेको लेटेस्ट डाटाले 3 देखि 4% बालबालिकाहरू मोटोपनको शिकार भनेर देखाएको छ। यो मैले गरेको रिसर्च होइन, सरकारले, नेपाल सरकारले गरेको रिसर्च। हेर्दा सुन्दाखेरि तपाईँहरूलाई अचम्म भन्नु लाग्छ होला, के भयो त 3 देखि 4% बालबालिकाहरू मोटोपनको शिकार भएर। तर वास्तवमा अलि बढी बोली क्या हो, घाँटी नै ठ्याप्प भयो। त्यो जङ्क फुड खाने मान्छेहरूले चाहिँ कसले नबोल भनेर भने हो कि क्या हो मलाई, होइन? अनि यो चाहिँ वास्तवमा कुनै पनि समाजमा जब कुनै समस्या 1% भन्दा बढी हुन्छ, त्यो चाहिँ जनस्वास्थ्यको समस्या बन्छ। बालबालिकाहरू अब 3 देखि 4% भन्दाखेरि गाउँघरमा, कर्णालीमा अथवा सुदूरपश्चिममा त त्यो समस्या छैन, त्यहाँ चाहिँ बरु कुपोषणको समस्या छ। भनेपछि नेपालगञ्ज, काठमाडौँ, विराटनगर जस्ता ठुलो सहरहरूमा बच्चाहरू जो चाहिँ यस्तो किसिमको पत्रु खाना खान्छन् होइन, त्यो बच्चाहरूलाई शरीरमा उनीहरूको चाहिँ नराम्रो खालको बोसो बढ्दै जान्छ र यो कुरा उहाँले यसमा लेख्नु भएको छ हो। तर के छ भने त्यो कम्पनीहरूले नेपालमा पनि ठुल्ठुला त्यो खाने पत्रु खाना बनाउने कम्पनीहरूले चाहिँ यो चाउचाउ खाइसकेपछि भिटामिन क्यू पाइन्छ, भिटामिन क्यू भन्ने त छँदै छैन, यो खाएपछि शरीरमा एकदम राम्रो हुन्छ, जुन बेला खाए पनि हुन्छ, खाजाको बेलामा खाजाको सट्टामा भातको सट्टामा पनि खाए पनि हुन्छ भनेर अलि ठुल्ठुला अलिकता समाजका प्रतिष्ठित मान्छेहरूले चाहिँ त्यसको बारेमा विज्ञापन गरेपछि अनि मान्छेहरूलाई चाहिँ साँच्ची नै हो जस्तो लाग्छ कि। र कतिजनाले मलाई प्रश्न पनि सोध्नु भएको छ, ऊ फलानु त कलाकारले त चाउचाउको बारेमा अथवा फलानु त्यो गीत गाउने मान्छेले त चाउचाउ यस्तोको बारेमा, बिस्कुटको बारेमा, हर्लिक्सको बारेमा विज्ञापन गरेको छ, तपाईँले चाहिँ किन यस्तो विरुद्ध गर्नुभयो भन्दाखेरि उहाँहरूले पैसा पाउनुभयो होला, गर्नुभयो, ठिकै छ, त्यो उहाँहरूको दायित्व मैले त लिन सक्दैन नि। तर यस्तो खानेकुराहरूमा चाहिँ नकारात्मक, यस्तो खानेकुराले नकारात्मक असर पर्छ र बालबालिकाको स्वास्थ्यमा मात्रै नकारात्मक असर पर्ने होइन, यसले उसको भविष्यमा पनि नकारात्मक असर कुन अर्थमा पर्छ भने अहिले युवा पुस्ताहरू, पहिला हामीहरू 40-45 वर्ष अगाडि जब म भर्खर डाक्टरी पढ्दै थिएँ त्यो बेलामा हामीले चाहिँ मुटुको रोग, मधुमेह, बिपी, उच्च रक्तचाप यस्तो समस्याहरू, ढाड दुख्ने, खुट्टा दुख्ने समस्याहरू चाहिँ 50-60 वर्षपछि हुन्छ, 40-50 वर्षपछि हुन्छ भनेर पढ्थ्यौँ। अब अहिले 25-30 वर्षको व्यक्तिहरूलाई नै उच्च रक्तचाप, मधुमेहको समस्या छ। अझ कतिजना मेरो मुटु रोग विशेषज्ञ साथीहरूले त के भन्नुहुन्छ भने उहाँहरूले 20, 21, 22 वर्षको युवा पनि मुटुको समस्या परेर कतिजनाको त हार्ट एट्याक भएर मृत्यु नै भएको छ। किनभने हाम्रो जीवनशैली एकदम अस्वस्थ भयो अनि हामीहरूले अस्वस्थकर खानेकुरा खायौँ, त्यसमाथि पनि तनाव छ, त्यो सबै कुराले गर्दाखेरि मुटुमा असर परेर अनि उच्च रक्तचाप हुन्छ। एकदम यस्तो किसिमको कोल्ड ड्रिङ्क, त्यसपछि चाउचाउ, बिस्कुट यस्तो किसिमको खानेकुराहरू खाइसकेपछि त्यसमा भएका रसायनहरूले चाहिँ हाम्रो शरीरमा बिस्तारै असर पार्दै जान्छन् र मधुमेहको शिकार भइन्छ। अब कतिजनाले भन्नुहुन्छ होला के भयो त मधुमेहको शिकार भएर, औषधि छँदैछ नि, तर जिन्दगीभर औषधिमा बाँच्ने त अनि जिन्दगीको आनन्द कहिले लिने त? तपाईँले विचार गर्नुहोस् त, तपाईँका छोराछोरीहरू अहिले 1-2 क्लासमा पढ्दैछन्, 17-18 वर्षको उमेरमा, 19, 20, 25, 30 वर्षको उमेरमा जब चाहिँ एकदम काम गर्ने अवस्था हुन्छ, त्यो बेलामा उनीहरूलाई चाहिँ मधुमेहको समस्या भयो भने औषधि त छ, तर औषधिले वेदना दुःख त लिन सक्दैन नि त। औषधि त छ, डाक्टर त छन्, पैसा तिरेपछि डाक्टरको ज्ञान त पाइन्छ, परामर्श त पाइन्छ, तर आफूले पाउनुपर्ने दुःख त उनीहरूले आफै पाउँछन् र उनीहरूको दुःखलाई देखेर तपाईँहरूलाई पनि कति पीडा हुन्छ। सन्तान पीडा सबभन्दा गाह्रो पीडा हो, हो कि होइन? अनि त्यसमाथि पनि यदि अब जब 40-45 वर्ष पुगिसकेपछि जब उच्च रक्तचाप भएर पक्षाघात भयो भने कति समस्या पर्छ, त्यो दिनदिनै कति दुःख बोकेर बाँच्नुपर्छ। त्यस्तो किसिमको दुःख बोकेर आफ्ना छोराछोरीहरू नबाँचुन् र तपाईँहरू आफै पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुको लागि सबभन्दा पहिलो ठुलो अस्पताल भान्सा घर हो। र यसमा म जहिले पनि के भन्छु भने हामीले जहिले पनि आमाले गर्ने आमाले गर्ने भन्छ, किन आमाले मात्रै गर्ने त? के बाबुले खानेकुरा पकाउनु हुँदैन त? अब अहिलेको त परिस्थिति परिवर्तन भइसकेको छ नि, नत्र भने पहिला त हामीले सबैजनाले के भन्छ भने आमाले खाना दिए नि आमाले खाना दिए, बाबुले खाना दिए पनि त हुन्छ नि। जबकि संसारमा एकदम नेपालकै ठुल्ठुला 5 स्टार का होटेलका सेफहरू त पुरुषहरू नै हुन्छन्, तपाईँहरूले देख्नु भएको छ कि छैन? हो कि होइन? उनीहरूले यस्तो मिठो खाना पकाउन सक्छन् भने खाना पकाउने जिम्मा चाहिँ किन महिलाको मात्रै त? हो कि होइन? भनेपछि आमा बाबु सबैजनाले बालबालिकाको भोजनमा के छ है त्यो एकछिन। र कतिजनाले चाहिँ हामीसँग त फुर्सदै छैन, अनि बच्चाहरूलाई ल 50 रुपियाँ लिएर जाऊ अनि जे मन लाग्छ खाऊ भन्छ। 50 रुपियाँ लगेर खाएपछि त बच्चाले खाने त त्यही समोसा, त्यही चाउचाउ, त्यही बिस्कुट, त्यही चाउमिन, हो कि होइन? र जब उसले त्यो प्याकेट खोलेर त्यो खान्छ, 50 रुपियाँमा मजाको स्वास्थ्यकर खाने चुरा चना अन्डा त मजासँग आउँछ नि, उसले अवश्य पनि त्यो खाँदैन। किनभने हामीले उसलाई उनीहरू बालबालिकाहरूलाई त्यस्तो किसिमको खानेकुरा खान सिकाएकै छैन। घरमा खाँदाखेरि उनीहरू व्यवस्थापूर्वक खान्छन्, त्यसमाथि पनि अझ कतिजनाले त चोकोपन हालेर खान दिनुहुन्छ होला सायद, होइन? भनेपछि सिकाएकै छैन भने उसले खाने चाहिँ त्यो हो। र यस्तो किसिमको खानेकुराहरूमा बारम्बार पकाउँदाखेरि, चाउचाउ पकाउँदा, समोसा पकाउँदाखेरि त्यसमा नराम्रो किसिमको ट्रान्सफ्याट, तपाईँहरूले हेर्नुहोला ट्रान्सफ्याट भनेर हुन्छ, त्यो ट्रान्सफ्याट अथवा नराम्रो खालको बोसो, नराम्रो खालको चिल्लोपनाले बच्चाहरूको अथवा ठुलै मान्छेहरूको पनि मुटुमा बिस्तारै बोसो जम्मा गर्दै जान्छ। र त्यो बोसो जम्मा भनेको त्यो बोसो हामीले खाने त्यो मासुको बोसो जस्तै ठ्याक्क त्यस्तो हुँदैन, त्यो मुटुको धमनीहरूमा पत्र पत्र पर्दै जान्छ। अनि त्यसपछि थाहा नै नपाइकन एक दिन चाहिँ हार्ट एट्याक भयो भन्छौँ, थाहा नै नपाइकन मुटु बिग्रिन्छ। भनेपछि हामी आफ्नो मुटुलाई सबभन्दा हामीले भन्ने चलनै छ नि, मेरो नानी त मेरो मुटुको टुक्रा हो, मेरो आँखाको नानी हो, कलेजोको टुक्रा हो। एकातिर हामी कलेजोको टुक्रा भनेर उसको लागि त्यति धेरै काम गर्छौँ भने अर्कोतिर त्यही कलेजोको टुक्रा, मुटुको टुक्राको मुटु नै बिग्रियोस् भनेर विचार गर्ने हो त? होइन नि। त्यसको लागि तपाईँहरूको सुरुवात आजदेखि भान्सामा गएर हेर्नुहोस्, तपाईँहरूले पत्रु खाना राख्नु भएको छ भने सबै हटाइदिनुहोस्। एक त्यो सायद 400-500 रुपियाँको होला, फालिदिनुहोस्, केही फरक पर्दैन। किनभने कतिचोटि मैले स्कुलहरूमा, विभिन्न स्कुलहरूमा गएर जाँदाखेरि यस्तो बारेमा कुराकानी गरेपछि कतिजना सरले, म्याडम तपाईँले त यस्तो भन्नुभयो, मेरो घरमा त हिजो भर्खर मैले 500 रुपियाँ तिरेर यत्रो चाउचाउको ल्याएको, अब के गरौँ त भन्नु। अनि मैले भने तपाईँको लागि त्यो 500 रुपियाँ महत्त्व हो कि तपाईँको छोरा छोरी र तपाईँको स्वास्थ्य बढी महत्त्व हो भनेर भन्दाखेरि, ल तिनीहरू बच्चा बच्चीले नदेख्ने गरी फाल्नु पर्ला, नत्र भने त उनीहरू रिसाउँछन्। बच्चा बच्चीहरू रिसाउँछन् भनेर यत्रो डर, अनि बच्चा बच्चीहरूको मुटु रिसाउँछ, बच्चा बच्चीहरूको कलेजो रिसाउँछ, बच्चा बच्चीको फोक्सो रिसाउँछ भनेर चाहिँ डर नलाग्ने त? यो किनभने तपाईँ हामीलाई यस्तो किसिमको संस्कार परिसक्यो, बजारीकरण भइसक्यो। यो बजारीकरणमा अनि लगातार विज्ञापन आउँछ र त्यो विज्ञापनले गर्दाखेरि तपाईँ र हामीलाई यो कुरा त ठिकै जस्तो लाग्छ। एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भने जुन कुराको जति बढी विज्ञापन हुन्छ त्यो त्यति नै खराब। चिउराको विज्ञापन हुन्छ? हुँदैन। कोदो, भटमास, मकै, फापरको विज्ञापन हुन्छ? हुँदैन। तर कर्नफ्लेक्सको चाहिँ विज्ञापन हुन्छ। कर्नफ्लेक्स मकै नै हो, तर कर्नफ्लेक्सको विज्ञापन हुन्छ। त्यो मकैको चिउराको चाहिँ विज्ञापन हुन्छ फ्यान्सी गरेर, तर धानको चिउरा, तपाईँ र हामीले खाने चिउराको चाहिँ विज्ञापन हुँदैन। किन होला भन्नुहोस् त? किनभने त्यसबाट कसैलाई पनि फाइदा हुँदैन। ठुलो ठुलो व्यापारिक कम्पनीहरूलाई त कर्नफ्लेक्सबाट फाइदा हुन्छ, चाउचाउबाट फाइदा हुन्छ। त्यो फाइदा चाहिँ ठुल्ठुला मानिसहरूलाई, अलिकता समाजमा नाम चलेका मान्छेहरूलाई चाहिँ ल्याएर लाखौँ रुपियाँ दिएर, उनीहरूले पैसा दिएर यो राम्रो हो भनेर भनिदिन्छन्, तर उनीहरूले आफूले चाहिँ खाँदैनन् है। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। तपाईँहरूले अमिताभ बच्चनको फिल्महरू विज्ञापन हेर्नु होला, बिकानेरी भुजा भन्ने छ, बिकानेरी भुजिया। अमिताभ बच्चनले मैं तो दिन दिन खाता हूँ, 7 दिन हप्तामा 7 दिन खाता हूँ भनेर चाहिँ बिकानेरी भुजिया खान्छन्। के अमिताभ बच्चनले त्यो बिकानेरी भुजिया खान्छन्? अवश्य खाँदैनन् नि।
होइन? तर उनको लाखौँ करोडौँ किसिम फलो गर्ने मान्छेले ए अमिताभ बच्चनले त खान्छन् भने हामीले खान किन नहुने त भनेर अनि लपक्क पारेर खान्छन्। र त्यसमा मिसिएको नराम्रो खालको, अमिताभ बच्चनले त्यसमा नराम्रो खालको बोसो छ, नराम्रो खालको चिल्लो छ भनेर त भन्दैनन्, कसैलाई पनि थाहा हुँदैन। तर त्यहाँ सानो अक्षरमा लेखेका कुराहरू पढ्ने हो भने थाहा हुन्छ। तपाईँ र हामीले कहिले त्यो उसमा लेखेका कुराहरू कहिले पढ्छौँ? हामी पढ्दैनौँ। चपक्क ल्यायो, ठ्याक्क ल 2 मिनटमा चाउचाउ तयार हुन्छ भन्यो, चाउचाउ हाल्यो, अनि त्यसपछि बच्चाहरूलाई पनि मनपर्छ अनि खायो। तर त्यो स्वादले जिन्दगीभरको लागि समस्या दिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को एउटा किताब देखाउँछु। यो किताब पनि मैले साल्ट, सुगर र फ्याट, यो चाहिँ डाक्टरले लेखेको होइन, यो चाहिँ एकजना पत्रकारले, उनी पत्रकार चाहिँ उनी एकदमै जनस्वास्थ्यको बारेमा धेरै रिसर्च गर्ने पत्रकार हुन्, उनले लेखेको माइकल मस भन्ने। यसलाई तपाईँहरूले पिडिएफमा हेर्नुभयो भने पनि पाउनुहुन्छ। तर म चाहिँ मलाई पिडिएफमा कुनै पनि किताबहरू आजकल त धेरैजसो वेबसाइटमा हुन्छ, पिडिएफमा हुन्छ, तर मलाई चाहिँ किताबको त्यो कागजको जुन बास्ना, कागजमा जुन आनन्द हुन्छ नि, त्यसैले म प्रायः जसो किताबहरू चाहिँ किन्ने नै गर्छु। पिडिएफमा चाहिँ म हेर्छु कहिलेकाहीँको लागि सकेसम्म। यो किताबमा पनि उनले लेखेको कुरा अहिले मैले जे भने नि, यही किताबमा साइन्टिफिक रिसर्च गरेर उनले विभिन्न वैज्ञानिकहरूसँग अनुसन्धान गरेर उनीहरूको कुरा सुनेर उनीहरू डकुमेन्टेड कसले के भन्यो भन्ने कुरा र एकदमै धेरै यति धेरै उनले रिफरेन्स दिएका छन् रिसर्चहरू। त्यसै कारणले यो दुइटै किताब चाहिँ एकदमै मैले प्रयोग गर्छु र मैले भनेका यी कुराहरू यो दुइटै किताब प्लस मेरो आफ्नो अनुभवको आधारमा भनेको हो। र मैले तपाईँलाई अर्को कुरा भन्छु, हाम्रो नेपालमा खानेकुराको कमी छैन, स्वास्थ्यकर खानेकुराको कमी छैन र त्यसको बारेमा पनि पर्याप्त मात्रामा किताब निस्केका छन्। यो नेपाल सरकारको कृषि मन्त्रालयले निकालेको यो किताबमा सानो पुस्तिका छ। अफसोच यो पुस्तिका धेरै ठाउँमा पुग्न सकेका छैन। यो बबर महलबाट मैले त्यहाँ गएर यसमा कोदो, फापर, चिनो, उवा, गहुँ, तरुल यस्ता यस्तामा कस्तो किसिमको पोषण पाइन्छ, कति धेरै प्रोटिन पाइन्छ, कति धेरै सूक्ष्म पोषक तत्त्व पाइन्छ भनेर एकदम राम्रोसँग लेखिएको छ। तर दुःखको कुरा यस्तो किसिमको इन्फर्मेसनहरू चाहिँ न स्वास्थ्य मन्त्रालयको हातमा पुग्छ, न स्कुलको टिचरहरूको हातमा पुग्छ, न महिला स्वयंसेविकाहरूको हातमा पुग्छ। अनि यो किताबहरू चाहिँ त्यहीँ रहिरहन्छ। र मैले त्यहाँ यो किताब थुप्रै यहाँबाट त्यहाँ यसबाट मैले त्यहाँबाट गएर थुप्रै लिएर मेटेरियलहरू लिएर आएको छु। र कृषि मन्त्रालयले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के के अन्नहरू, तरकारीहरू के के उब्जिन्छन् भनेर एकदम राम्रोसँग लेखेको छ, राम्रो किताबहरू छ। र त्यो किताब फेरि वैज्ञानिक आधारमा त्यो एकदम विश्लेषण गरेर, ल्याबमा विश्लेषण गरेर लेखेको, चामलमा कति प्रोटिन पाइन्छ, दालमा कति प्रोटिन पाइन्छ भनेर मजासँग विश्लेषण गरिएको लेखिएको किताब, त्यो किताब चाहिँ सबै ठाउँमा पुग्न सकेका छैन, स्वास्थ्य कर्मीहरू कहाँ पुग्न सकेका छैन। अनि स्वास्थ्यकर्मी, हामी जस्तो स्वास्थ्यकर्मीहरूले चाहिँ कोही मानिसहरू बालबालिकाहरू आइसकेपछि कुपोषण भएर आयो अथवा कुनै समस्या भएर आयो भने हामीहरूले चाहिँ औषधि चाहिँ लेखिदिन्छौँ, तर उसको घरमा के खान्छन्, कस्तो किसिमको खानेकुरा खान्छन् भनेर हामीले कहिले पनि विचार गर्दैनौँ। किनभने मैले त अब अहिले के भन्ने गरेको छु भने स्वास्थ्य मन्त्रालय भनेको स्वास्थ्य मन्त्रालय होइन, रोग मन्त्रालय हो। उपचार गर्नको लागि छ पैसा दिन्छ, तर रोगै नलागोस् भनेर चाहिँ पैसा दिँदैन। त्यसै कारणले गर्दाखेरि त अहिले अब ब्याङ्क्रप्ट भयो, तपाईँहरू सबैजनाले सुन्नुभयो होला, स्वास्थ्य बिमा खत्तम छैन। मैले त स्वास्थ्य बिमालाई कहिले दिँदै दिइनँ पैसा, किनभने मलाई त त्यो स्वास्थ्य बिमा भन्ने नै लाग्दैन। त्यो स्वास्थ्य बिमा होइन, त्यो त रोग बिमा हो। स्वास्थ्य बिमा सरकारले यदि गर्न चाहँदो हो त सबैजनालाई चाहिँ समय समयमा मृगौला जाँच गराउनुको लागि पैसा दिन्थ्यो होला, अथवा अस्पतालमा सित्तैमा गराउँथ्यो होला। मृगौला खराब नहोस् भनेर यस्तो किसिमको पत्रो खानेकुराहरू किन नखाने भनेर चाहिँ सिकाउँथ्यो होला, होइन? तर जब मृगौला चाहिँ खराब भएर डायलिसिस गर्नुपर्छ त्यसपछि चाहिँ पैसा दिन्छ 5000 रुपियाँ, तर त्यो 5000 रुपियाँ वर्षको सबैजनालाई 5-5 हजार दिएर आफ्नो सबै मृगौला चाहिँ जाँच गराउनु भनेर भन्यो भने त त्यो डायलिसिससम्म पुग्दै पुग्दैन। त्यसैले मलाई सरकारी स्वास्थ्य, प्रायः स्वास्थ्य मन्त्रालयको मान्छेहरूले मलाई त्यति धेरै रुचाउँदैनन्। उनीहरूलाई किन रुचाउँदैन भने किन मैले स्वास्थ्य मन्त्रालयका यति धेरै किसिमका कतिपय पोलिसीहरूको विरोधमा बोल्छु। हो, स्वास्थ्य मन्त्रालयले एकदम राम्रो कति कामहरू पनि गरेको छ। नेपालमा अहिले पोलियो हटाउनलाई रात अन्धो रताउँदो रातमा बच्चाहरूको चाहिँ आँखाको समस्या हटाउनलाई धेरै ठुलो काम भएको छ। तर जब चाहिँ रोग नलागोस् भनेर कार्यक्रमहरू नै भएको छैन, बच्चाहरूलाई कुपोषण, अब यहाँ भक्तपुरमा त त्यति धेरै देखिँदैन कुपोषणको, तर जब तपाईँ काठमाडौँ बाहिर सुदूरपश्चिम कर्णालीमा जानुहुन्छ यति धेरै बच्चाहरू कुपोषित देखिन्छ। र मलाई जहिले पनि लाग्थ्यो कति धेरै बच्चाहरू कुपोषित भनेको, र साँच्ची नै सरकारले झन्डै एक वर्ष जति अगाडि लेखेको तथ्याङ्क निकालेको तथ्याङ्कमा कर्णालीका 36% 5 वर्ष मुनिका बालबालिकाहरू कुपोषणको शिकार रहेछन्। त्यसको अर्थ के हो भने 36% बालबालिकाहरू भविष्यमा उनीहरू स्वस्थ भएर बाँच्न सक्दैनन्, उनीहरू मानसिक रूपमा अस्वस्थ हुन्छन्, किनभने उनीहरूले नयाँ कुराहरू सिक्न सक्दैनन्। कुपोषणले गर्दाखेरि उनीहरूको शरीरमा रगतको कमी छ, रगतको कमी भएपछि नयाँ कुरा सिक्नलाई एकदम अल्छी लाग्छ, सक्दैनन्, उनीहरूको क्यापासिटी नै पुग्दैन। अनि जिन्दगीभर त्यही ठाउँमा बसेर, अघि सरले भन्नुभयो भाँडा माझेर बस्ने, होइन भाँडा माझ्नु नराम्रो कुरा होइन, तपाईँ हामी सबैजनाले हाम्रो घरमा भाँडा माझ्छौँ। आज बिहान भर्खर म पनि भाँडै माझेर सफा गरेर अनि चिया खाएर अनि आएको। भाँडा माझ्नु नराम्रो कुरा होइन, तर जब त्यो भाँडा माझ्नु व्यवस्थाले हुन्छ, जब त्यो भाँडा माझ्नु अरू केही पनि काम गर्न नसकेर भाँडा माझिन्छ र त्यो भाँडा माझ्दाखेरि कति अपमानित भइन्छ, त्यो चाहिँ समस्या हो। र यदि तपाईँ हाम्रो बालबालिकाहरू चाहिँ कुपोषण सानैदेखि कुपोषित भए, उनीहरूको शरीरमा चाहिने जति कुराहरू पुगेन भने चाहिँ अनि नयाँ कुराहरू सिक्न सक्दैनन्। र अहिलेको जमानामा यति धेरै वैज्ञानिक कुराहरू छ, यति धेरै कम्प्युटराइज युज गर्नुपर्ने छ, कम्प्युटर सिस्टम छ, त्यो कुरा नयाँ नयाँ कुरा सिक्नलाई त मानसिक र शारीरिक रूपमा स्वस्थ रहनु पर्यो नि त। र शारीरिक र मानसिक रूपमा स्वस्थ रहनको लागि एकदमै यो पोषणको धेरै ठुलो भूमिका छ। तपाईँले भन्नुहोला कति भनिरहेको छ, तपाईँले चाहिँ के गर्नु भएको छ त भन्दाखेरि मैले एउटा काम चाहिँ के गरेको छु भने नेपाली भान्सा र महिला स्वास्थ्य भनेर हाम्रा यो नयाँ कुरा केही पनि होइन, तपाईँ र हाम्रो भान्सामा भएका सबै खाइने कुराहरू जस्तो ज्वानोको झोल, गुन्द्रुकको झोल, गहतको झोल, दाल, यो सबै कुराहरूको चाहिँ महत्त्व के छ भनेर लेखेर विशेष गरी महिलाहरूको लागि भनेर लेखेको, तर यो पुरुषहरूको लागि पनि त्यत्तिकै काम लाग्छ, महिला स्वास्थ्यको लागि पनि त्यत्तिकै काम लाग्छ र बालबालिकाहरूको स्वास्थ्यको लागि पनि त्यत्तिकै काम लाग्छ। अब यति भनेपछि अब गर्ने के त? आपका समय सुरु होता है अब। कहाँबाट सुरु हुन्छ? तपाईहरुले पहिला गएर हेर्नुहोस् र बालबालिकालाई सम्झाउनुहोस्। बालबालिकाहरू नबुझ्ने भन्ने होइन, मेरै छोराछोरीहरू पनि त्यही, जब चाहिँ उनीहरूले चाहिँ तपाईँ हामीलाई माया गर्नुहुन्न, यताउति गर्नुहुन्न भनेर भन्छ, उनीहरूलाई मैले विभिन्न किसिमका फोटोहरू देखाएर, त्यो बेलामा त अब अहिलेको जस्तो इन्टरनेट पनि थिएन, त्यसैले किताबका फोटाहरू देखाएर हेर यस्तो खाएपछि यस्तो हुन्छ, कलेजो फोक्सो मुटुमा नराम्रो असर पर्छ, तिम्रो मस्तिष्कमा नराम्रो असर पर्छ, त्यसै कारणले गर्दाखेरि तिमीले चाहिँ यस्तो किसिमको खानेकुराहरू खानुहुन्न भनेर भन्दाखेरि सम्पूर्ण रूपमा त होइन, अलिअलि बिस्तारै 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 भन्दै गरेपछि र घरमा त्यस्तो किसिमको खानेकुरा नै नल्याएपछि यसको उनीहरूलाई चाहिँ बिस्तारै उनीहरूको स्वास्थ्यमा सकारात्मक असर पर्यो होइन। र अब कहिलेकाहीँ बाहिर गएर साथीहरूसँग गएर त खान्थे पनि, अनि कहिलेकाहीँ चाहिँ म घरमा नभए बेलामा आफूले किनेर ल्याएर पकाउँथे, तर घरभित्र पस्ने बित्तिकै त्यो चाउचाउको बास्ना त आइहाल्थ्यो। अनि मैले यसो नाकबाट सुनेपछि कसले चाहिँ चाउचाउ ल्याएर भनेपछि एउटाले अर्कालाई मुख हेरेर, दुईजना छोरी छन्, एउटाले अर्कालाई होइन यसले ल्याएको यसले ल्याएको भनेर झगडा गर्थे होइन। अब त्यो समय धेरै अगाडिको समय हो। तर अब अहिले उनीहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ चाउचाउ बिस्कुट यताउति के पनि दिँदैनन्। भनेपछि त्यो बेलामा आजभन्दा 30-35 वर्ष अगाडि मैले सिकाएको कुराहरू अहिलेले गर्दाखेरि अहिले उनीहरूको स्वास्थ्य राम्रो छ। आफ्नो छोराछोरीहरूलाई पनि यस्तो किसिमको पत्रो खानेकुराहरू चाहिँ दिनु हुँदैन है भन्ने किसिमको उनीहरूलाई चाहिँ जानकारी भएको छ, दिँदैनन्। र आशा गर्छु, र म के आशा गर्छु भने तपाईँहरू जो यहाँ हुनुहुन्छ कमसेकम आफ्नो छोराछोरीहरूलाई र आफ्नो वरिपरिको मानिसहरूलाई चाहिँ तपाईँहरूले केही कुराहरू सिकाउन सक्नुभयो। र यो मैले भनेका कुराहरू तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ। अहिले यति धेरै कुराहरू यसको बारेमा छ। र कतिजना पोषणविद जो वास्तवमै पोषणविद हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने पत्रु खाना भनेको त हुँदै हुँदैन, खाना भनेको पत्रु हुँदैन, पत्रु भनेको काम नलाग्ने हुँदै हुँदैन। तर उहाँहरूलाई कति हिजो भर्खर मैले लेखेको एउटा आर्टिकलमा उहाँहरू कतिजनाले चाहिँ जङ्क फुड भन्ने हुँदै हुँदैन भनेपछि मैले उहाँहरूलाई WHO world health अर्गनाइजेसनले junk food and impact on health भनेर त्यो एउटा पुरा सिरिज नै रिसर्च गरेको छ, त्यो नै मैले उहाँहरूलाई पठाइदिएँ। किनभने जङ्क फुड भनेको खाना काम नलाग्ने पनि हुन्छ नि, होइन? तपाईँ र हामीहरूले चाहिँ कहिलेकाहीँ खानेकुराहरू राख्यौँ भने कहिले बिर्सेर फ्रिजमै राख्यो भने पनि कहिलेकाहीँ एक महिनासम्म राख्यो भने अनि त्यो चाहिँ त्यो खाना खान सकिन्छ त? खान सकिँदैन। तर विचार गर्नुहोस् त, तर तपाईँहरूले यो हाम्रो बिस्कुट चाउचाउ कहिले बनेको हुन्छ? तपाईँहरूले त्यहाँ मिति हेर्नुभयो भने 6 महिना अगाडि बनेको हुन्छ होला, 1 वर्ष अगाडि बनेको हुन्छ होला, तर त्यो चाहिँ मजासँग खाइन्छ। मेरो एकजना साथी इन्जिनियर साथीले ऊ चाउचाउ कम्पनी एकदम प्रतिष्ठित चाउचाउ कम्पनीमा काम गर्ने, अनि उसले चाहिँ मलाई एक दिन के भन्यो भने अरुणा म त यसमा काम गर्छु तर म खाँदा पनि खाँदिनँ, मेरो छोराछोरीहरूलाई पनि लैजाँदैन। किन भनेर भन्दाखेरि त्यो एउटै तेल बारम्बार बारम्बार प्रयोग गरेको छ महिनौसम्म। तपाईँले हामीले घरमा खानेकुराहरू पकायौँ भने, आलु तरकारी पकायौँ भने, आलु भुट्यो भने त्यो आलु भुटेको तेल बाँकी हो भने ए यो त भोलि बाँकी हुन्छ होला भनेर राख्छौँ र राख्दैनौँ नि, हामी फालिदिन्छौँ। किनभने एउटा एकदम बुद्धिमानीपूर्वक फाल्नुहुन्छ, किनभने त्यो तेलमा त्यो तेल एउटै तेल बारम्बार तताएपछि त्यसबाट निस्किने जुन तत्त्व हुन्छ त्यो चाहिँ क्यान्सरोजेनस हुन्छ र त्यसले चाहिँ मुटुमा इम्प्याक्ट पार्छ, ट्रान्सफ्याट हुन्छ। यो बिस्कुट चाउचाउ यस्तो किसिमका विभिन्न कुरमुरे सुरमुरे यो सबैमा चाहिँ एकदमै ट्रान्सफ्याट हुन्छ। अहिले नेपाल सरकारले चाहिँ ट्रान्सफ्याटलाई कम गर्नु भनेर शिक्षा स्वास्थ्य मन्त्रालयले चाहिँ एउटा नीति पनि जारी गरेको छ। अफसोच त्यो नीति कतिजनाले मान्छन् कतिजनाले मान्दैनन्, तर तपाईँ हामीहरूले उनीहरूले नमानुन् न, तपाईँ हामीहरूले त हाम्रो घरकै खानेकुराहरू प्रयोग गऱ्यौँ। बालबालिकाहरूलाई खानेकुरा राम्रोसँग खान सिकाउने मात्रै होइन, पकाउन पनि सिकाउनुपर्छ। यदि बच्चाहरूलाई सानैदेखि पकाउन सिकाउनु भयो भने उनीहरूलाई भविष्यको लागि एउटा ठुलो आफ्नो स्वास्थ्य राम्रो राख्नलाई ठुलो हतियार दिएको हुन्छ। हामी चाहन्छौँ हाम्रो छोराछोरीहरू 20-22 वर्षमा ठुलो पढुन्, धेरै ठाउँमा जाउन्, अब कति विदेशमा उच्च शिक्षा हासिल गरून्, नेपालको बाहिर विभिन्न ठाउँहरूमा गएर काम गरून् भन्दाखेरि त्यो बेलामा उनीहरूले स्वास्थ्यकर खानेकुरा भयो भने त half of the problem solve भइहाल्यो नि। अहिले अब लेटेस्ट एउटा कुरा भनेर म आफ्नो बन्द गर्छु। अहिले नेपालमा डायलिसिस गर्ने मध्ये नेपालका विभिन्न ठाउँहरूमा 30% युवाहरू विदेशबाट फर्केका हुन्छन्। इमेजिन गर्नुहोस् त, त्यस्तो दुःख गरेर पैसा कमायो, 10 लाख 15 लाख 20 लाख जति कमाएर ल्याउँछन्, उनीहरूको मृगौला बिग्रिसकेपछि त्यो डायलिसिसमा सरकारले 5000 रुपियाँ त दिएछ, तर जुन वेदना हुन्छ, पेन हुन्छ, त्यसपछि त्यो डायलिसिस गर्दाखेरिको, त्यसपछि पछि गर्नुपर्ने अन्य किसिमका अरू उपचारहरू त हुन्छन् नि। र त्यसको प्रमुख कारण किन त्यस्तोसित मृगौला बिग्रेको भनेर भन्दाखेरि त्यसको प्रमुख कारण नै के हो भने विशेष गरी केटाहरूलाई खाना पकाउन सिकाइँदैन, हो कि होइन? यो त भान्सामा त भान्साको काम त केटीको मात्रै हो भनेर सिकाइँदैन। बाहिर गएपछि उनीहरूले खाने त्यही जङ्क फुड, पत्रु खाना, अझ कतिजनाले त यहीँबाट चाउचाउ बोकेर ल्याएर दिनभरि काम गरेर त्यही चाउचाउ खान्छन्। त्यो चाउचाउमा एकदम बढी नुन हुन्छ, एकदम बढी रसायन हुन्छ, अनि त्यो खाइसकेपछि उनीहरूलाई थाहा नै नभइकन आज एक दिन भोलि एक दिन गर्दा गर्दै 2-3 वर्ष गरिसकेपछि उनीहरूको मृगौलामा समस्या पर्छ। र मृगौला भनेको चाहिँ एउटा यस्तो अङ्ग हो जो चाहिँ आज एकै दिनमा थाहा हुँदैन बिग्रिने कुरा। त्यसै कारणले गर्दाखेरि जनस्वास्थ्य विज्ञहरूले के भन्छ भने कमसे कम वर्षमा एकचोटि पिसाब जचाउनुहोस्। पिसाब जचाएपछि त मृगौलाको स्वास्थ्य कस्तो छ भने ठक्क एक दिनमै थाहा भइहाल्छ। तर हामी त्यो पिसाब जचाउनलाई चाहिँ हामी वास्ता गर्दैनौँ, तर बालबालिकाहरूले झगडा गर्यो भनेर चाउचाउ किन्नमा चाहिँ एकदम प्रेरित हुन्छौँ। हो, यस्तै कारणले गर्दाखेरि त्यो बिचरा 30-35 वर्षको युवाहरू बाहिर मलेसिया, कुवेत, दुबईबाट फर्केपछि उनीहरू डायलिसिस गर्न जानुपर्छ। त्यसको प्रमुख कारण अलिकता जानकारीको अभाव हो, पानी पिउनुपर्छ भन्ने अभाव र यस्तो किसिमको अस्वास्थ्यकर खानेकुरा हो। त्यसै कारणले गर्दाखेरि हामी चाहन्छौँ कि हाम्रा छोराछोरी नाति नातिना र भविष्यमा अब तपाईँका अरू छोराछोरीहरू पनि हुन्छन्, उनीहरूले चाहिँ राम्रोसँग स्वास्थ्यकर खानेकुरा खाउन् भनेर विचार गर्ने हो भने आजैदेखि खाना पकाउन पनि सिकाउनुहोस्, स्वास्थ्य खानेकुरा खान पनि सिकाउनुहोस्। अरू कामहरू त तपाईँले गरिराख्नु भएको छ। बालबालिकाहरूलाई मोबाइलको धेरै प्रयोग गर्न दिनुहुन्न, बालबालिकाहरूसँग कथा पढ्नुहुन्छ, राति सुत्दाखेरि कथा दिनुहुन्छ, खेल्नुहुन्छ भने चाहिँ अरू कुराहरूलाई तपाईँले थुप्रै काम गरिराख्नु भएको छ भने त्यो कुरामा एउटा कुरा थप्नुहोस्, नो टु जङ्क फुड। हस्, धन्यवाद।